हेलो गाइज, आज म धेरै दिनपछि भ्लगमा रिटर्न आइसकेँ हैन। भ्लग नबनेको धेरै दिन भइसकेको थियो, किनकि नेपालको परिस्थिति तपाईँहरूलाई थाहा नै छ हैन। अनि जुन जेनजी प्रोटेस्ट भयो, म त्यसमा अलिकति बिजी जस्तै भएँ, माइन्ड डाइभर्ट भयो हैन। अनि त्यहाँपछि फेरि त्यो सकिने बित्तिकै लगायतै दसैँ आयो, दसैँले अलिकति डिस्टर्ब भयो। त्यहाँपछि फेरि तपाईँको जुन हाम्रो क्रिकेट गेम सुरु भयो, त्यो गेम हेर्न लाग्यो हैन। सबैलाई कङ्ग्रेचुलेसन, हामी चाहिँ 2026मा वर्ल्ड कपमा छौँ इन्डियामा हैन। वर्ल्ड कप चाहिँ हेर्नुपर्छ साथीहरू। अब जो इन्डियामा हुनुहुन्छ उहाँ नेपालीहरूलाई चाहिँ एकदमै मजा भयो हैन। बाहिर बस्नेलाई नै राम्रो ब्रोडकास्ट होस् भन्ने, अहिले जस्तै हेर्नलाई एकदमै गाह्रो भइरहेको थियो फेसबुकहरूको थ्रुबाट हैन। अनि आज चाहिँ खासमा भ्लग बनाउनु पर्ने कारण चाहिँ आज म हानाबी हेर्न जान लाग्यो। हानाबी भनेको चाहिँ अब जापानमा बस्ने नेपालीहरूलाई त थाहा नै छ हैन। यो चाहिँ लगभग नेपालको दीपावली जस्तो स्टेट फेस्टिभल, लेक साइडहरूमा जस्तो स्टेट फेस्टिभलहरू लाग्छ त्यही तरिकाको हो हैन। यो चाहिँ एउटा समुद्रको किनारमा पटका पड्काउने अनि त्यहाँपछि स्ट्रिट फुडहरू लाग्ने त्यस्तै खालको एकदमै इन्जोय गर्ने टाइपको हुन्छ हैन। यो मेरो फर्स्ट एक्सपिरियन्स हो, म पनि गएको छैन। साथै म आज पहिलोचोटि तपाईँहरूलाई लिएर जान लाग्यो। I hope तपाईँहरूलाई पनि मजा आउँछ होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। अब सबै नयाँ हो, किनकि मेरो पहिलाको च्यानल चाहिँ केही कारणवश सस्पेन्ड भयो हैन, त्यसमा चाहिँ एकदमै दुःख मान्छ। त्यही पनि केही छैन, I hope another channel चाहिँ राम्रो हुन्छ। ल साथीहरू जाउँ है त। ल गाइज, म चाहिँ अब स्टेसन जान लाग्यो हैन। स्टेसन चाहिँ अलिकति अगाडि छ, लगभग घरबाट 10 मिनट जति हिँडेर जानुपर्छ स्टेसन जानलाई चाहिँ हैन। अनि त्यहाँबाट एउटा स्टेसन मात्रै पारी हो हैन। अनि त्यहाँ चाहिँ मेरो साथी मसँग काममा जाने निरज साथी भेटिन्छन् मसँग हैन। अनि त्यहाँबाट चाहिँ हामी दुईजना भइन्छ। अहिले चाहिँ म सिङ्गल नै छु। अब जाउँ स्टेसन। ल यहाँको भिडभाडको हेर्नु कस्तो छ है। यो चाहिँ पुरै स्टेसन हो, बब्बाल मल जस्तो छ। म चाहिँ अब स्टेसनमा आइसकेँ हैन। यो चाहिँ लोकल प्लेटफर्म, यो जिआर लाइन हो हैन। अब कति बेला आउँछ, 38को देखाइरहेको छ टाइम चाहिँ, 38मा आउनु रहेछ। अनि यहाँबाट अब एउटा स्टेसन मात्रै अगाडि जान्छु। म चाहिँ साथीहरू लोकेसनमा पुग्न लागिसकेँ हैन। यहाँ चाहिँ तपाईँहरू आवाज सुनिराख्नुहुन्छ, पटकाको आवाज हैन। अब अलिकति अगाडि गइसकेपछि चाहिँ देखिन्छ हैन। यस्तो रमणीय छ, मान्छेहरू यति भिडभाड छ है। ल हेर्नु साथीहरू कति भिड छ है, यत्रो मान्छेहरू छ। तर पानीले डिस्टर्ब गर्ने भयो, पानी पर्ला जस्तो छ है। पानी पऱ्यो भने चाहिँ बेकार हुन्छ। पानी पऱ्यो साथीहरू, पानीले डिस्टर्ब गर्यो। अब जस्तो आएको थियो त्यस्तो रिटर्न जानु पऱ्यो होइन। ल हेर्नु, ल ल साथीहरू, पानीले गर्दाखेरि पुरै भिडियो चाहिँ देखाउन पाएन है, त्यसको लागि चाहिँ सरी। साथीहरू पानीले बिजोग बनायो नि त होइन, चौटा खाना आएको झोलमा डुबेर मऱ्यो भने जस्तो अवस्था बनाइदियो। ल हेरौँ साथीहरू, भाग्यौँ भाइ। अब अर्को खासमा त साथीहरू हानाबी हेर्नलाई यस्तो गएको है, अनि हानाबी चाहिँ हेर्न पाइएन, पानीले डिस्टर्ब गरिदियो। पानीले गर्दाखेरि दौडधुप नै भयो होइन। अनि त्यही भएर म रिटर्न आएको। अहिले चाहिँ म स्टेसनबाट बाहिर निस्किसकेँ होइन। तपाईँहरूलाई चाहिँ स्टेसन नजिकैको दृश्य देखाउँछु है त, कस्तो छ यहाँनिरको भ्युज भनेर। यो पटकाहरूको आवाज सुनिराख्नु भयो है। यो चाहिँ ओसाका उमेदा स्टेसन। म चाहिँ अहिले जिआर लाइनबाट निस्किएँ होइन। अनि ल ल हेर्नुहोस् यो सामने बब्बाल छ होइन। त्यस्तै हो साथीहरू। अब के के न के अरे एउटाले भन्थ्यो कि चौटा खाना गएकी बुढी झोलमा डुबेर मरी भन्थ्यो है। मेरो पनि त्यस्तै भयो, बुढीलाई नलिकन आज के के न जाउँला भनेर हानाबी हेर्न गएको, के को न बुढी न आफू है, त्यतिकै भिजेर दौडिनु पऱ्यो, पुरै भिज्यो, न साथी भेटियो, यस्तो हालत भयो।
केही छैन। ल साथीहरू, फेरि नेक्स्ट भिडियोमा भेटौँला होइन। अनि मेरो च्यानलमा चाहिँ कसै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। बल्ल 11-12 सब्सक्राइबर छ, 50 सब्सक्राइबर चाहिँ छिटै नै पुग्यो भने चाहिँ लाइभ नै बस्न मिल्छ नि त होइन। त्यही भएर 50 सब्सक्राइबर चाहिँ पुऱ्याइदिनु होला साथीहरू। ल बाई, फेरि भेटौँला।